बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। रामकृष्ण ढकालको स्वरमा रहेको यो गीत र अरुण गाउँपालिका 4 चरम्बीको तोक्चेलुङबाट देखिएको मकालु हिमालको दृश्यसँग हेर्नुहोस् त मिल्दोजुल्दो छ। कुम्भकर्ण हिमशृङ्खला अन्तर्गत पर्ने 8463 मिटर अग्लो संसारकै पाँचौं र नेपालको चौथो अग्लो हिमाल सङ्खुवासभामा अवस्थित हिमाल मकालु हिमाल। हिउँद लागेसँगै सफा निलो आकाशलाई पृष्ठभूमि बनाउँदै मकालु हिमाल सदा सर्वदा मुस्कुराइरहोस् र यस्तै दृश्यहरू म सधैँ सधैँ दृश्यावलोकन गर्न पाइरहँ। अहिले चाहिँ म तपाईहरुलाई यो संसारकै पाँचौं अग्लो हिमाल र नेपालको चौथो अग्लो हिमाल मकालु हिमालको दृश्य देखाइरहेको छु। निलो सफा आकाशमा सदा सर्वदा यसरी नै मकालु हिमाल हाँसिरहन्छ, जुन चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ। बिहानै उठ्दा हिमाल देख्न पाइयोस् भन्ने जुन रामकृष्ण ढकालको एउटा आवाजको गीत छ, यो गीतलाई मेल खाने गरेको दृश्य चाहिँ यहाँ देख्न पाइन्छ। र यो मकालु हिमाल, त्यस्तै गरेर यो भोजपुरको, जहाँसम्म लाग्छ यो पिकहरू चाहिँ भोजपुरको पिक हो जस्तो लाग्छ है। र यो माथि साउने डाँडा भन्छ त्यसलाई है। यो देखिएको चाहिँ यो पिक जुन हो, यो पिक यो साउने पिक हो हैन। त्यस्तै गरेर यो मकालु हिमाल भयो, सङ्खुवासभामा अवस्थित। एकदम क्लिन छ है आज पनि मौसम। वाउ, कस्तो राम्रो छ है। माथि माथि पनि रहेछ यस्तो। यो मनमोहक दृश्य छ। र यो चाहिँ बनिँदै गरेको यामपाङ चरम्बी बञ्चरे सडक खण्ड हो। यसको स्तरोन्नतिको काम भइरहेको छ अहिले तीव्र रूपमा। वाउ, मकालु हिमाल।